जय श्री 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 गने गुरु जेठा गणेश गुरु जेठा गने देव की जय होस्। हामी यहाँ तालाक्व पत्थर स्क्वायरमा छ। भोलि 2082 साल चैत 30 गते भोलि यसै वर्षको अन्तिम दिन भोलि। सो दिन यहाँ तालाक्वमा लामहरू यसिन्यो उठाउने छ। दाइ जोजलपा दाइ झिकने था लामहरू यसिन्यो थानी मोहला दाइ।
हजुर।
ए तयारी यो
कने त केची काची मिले जाते हो।
ए दको कने गुली बजे जिउ ल।
9:30 10 बजे टाइम सुरु।
हस् धन्यवाद दाइ। ल भोलि पाल्नु होला तपाईँहरू पनि। यहाँ सबै एकचोटि मिलाएको हजुरहरूलाई इन्फर्मेसन दिने भने फेरि बिर्सिरहेको छ है तपाईँहरूको। सम्झी त सम्झिरह्यो होला, कुनैले जानकारी हुँदैन होला। सो जानकारी हजुरहरूलाई दिने उद्देश्यले हामीले यो अपडेट दिइरहेको छु। कुनै जात्रा नछुटोस् न तपाईँहरूको पनि होइन। हामी यहाँ तयारी गरिराख्नु रहेछ। दाइ नमस्ते दाइ।
नमस्ते।
सर्वप्रथम हजुरलाई हाम्रो कला संस्कृतिको अहिले यो अनलाइनमै छ, हजुरलाई शुभकामना है।
धन्यवाद।
नयाँ वर्षको पनि हजुरलाई धेरै धेरै शुभ। हजुरको परिचय पाउनु हजुर।
तपाईँलाई मेरो नाम जय प्रजापति, म यो देवगुठीको सदस्य।
हजुर हजुर
अब भोलि हाम्रो लिङ्गो उभ्याउनु पर्ने हुन्छ होइन, लेसिन्जो लामो लेसिन्जो, त्यसको लागि केन्चीको लागि तयारी गर्दैछौँ।
यसिन्यो। हजुर हजुर।
आज चाहिँ केन्ची पूजा हुन्छ।
ए कति बजीतिर हुन्छ केची?
अब यो यहाँ मिलेपछि अब 10:30 11 बजीतिर केन्ची पूजा।
केची पूजा हुन्छ? विशेष पूजा हुन्छ?
आज विशेष त होइन खासै, एउटा हाम्रो एउटा भाले एउटा कुखुराको भाले हुन्छ।
ए यो बोली बाली दिनुपर्छ? ए भाले दिनुपर्छ। हजुर हजुर।
आज नर्मल मात्रै हो त्यसको पूजा।
ए भोलि ए अनि हाम्रै यो गुठीले गर्नुहुन्छ सबै?
गुठीबाट, देउगुठीबाट त्यो चाहिँ अब गुठीको पहलमा हुन्छ होइन, गर्ने सबै हामी दाजुभाइ मिलेर गर्ने हो।
अनि यो सिन्यो खानेहरू गुठीबाटै हुन्छ? हजुर हो।
खास पहल चाहिँ त्यो गुठीको जिम्मेवारी हो, देउगुठीको पहलबाट उठाउने हुन्छ।
हजुर हजुर। अनि हाम्रो जेठा गण्ड्यको जात्रा कहिले हुने भयो त?
त्यो 2 गते, 2 गते रथ जात्रा हुन्छ।
ए 2 गते भन्दाखेरि अर्को वर्ष 2 गते भयो।
43 सालको 2 गते, वैशाख 2 गते।
83 सालको। हजुर हजुर हजुर। अनि
भोलि बिहान 9 बजीतिर हामी सुरु गर्ने यसपालि उ गरेका छौँ,
ए बिहानै गर्नुहुन्छ 9 बजे।
9 बजे।
अहिले भोलिको कति बजे गर्नुहुन्छ तपाईँहरू?
भोलिलाई अब हामीले सकेसम्म चाँडै भनेको छौँ, तैपनि अब यहाँ काम यताउता गर्दा गर्दै लगभग 10 चाहिँ बज्छ होला, सुरु गर्दा 10 बज्छ।
लगभग कति बजे? 10 वर्ष करिब 1 घन्टा त लागिहाल्छ होला।
यो करिब 1 घन्टा लाग्छ, 1.25 घन्टामा चाहिँ हामी उभ्याउने उभिन्छ लिङ्गो।
हजुर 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 हस्। अनि यहाँ यो सबै झिक्नुपर्छ होइन?
यो भोलि यो स्ल्याब सबै हामी भोलि झिक्छौँ, झिकेर सफा गरेर या पानी सानीले पनि सफा गर्छौँ होइन, धुलो नउडोस् भनेर।
हजुर हजुर। भोलि कति बजे झिक्नुहुन्छ यो?
भोलि बिहान हामी 7 बजी झिक्छौँ, 7 बजी झिक्छौँ।
7 बजे। हस् हस्। अनि यो आज केची पूजा होइन हजुर?
केजी पूजाको लागि यो काठ छानेर केजी बाँध्नलाई अलिक काठकुट गाडेर ठ्याक्क सकेसम्म सिधा बनाउँछौँ हामी होइन।
ए हजुर। कतिवटा केची राख्नुहुन्छ त?
केही अहिले 5 जोर, 5 जोर 10वटा
5। ए 10वटा। अनि हाम्रो वलो खिप कतिवटा हुन्छ?
छिपो। यसमा अब लिङ्गोको लागि त हामी तिनवटा राख्छौँ होइन।
3वटा। हजुर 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 हजुर।
यो चाहिँ हामी नर्मल बाँध्ने मात्रै हो, बाँध्नुको लागि।
ए अनि हामी यो खिप यो वलो ल्याउनु भइसकेको हो?
अब बोलो छ हामीसँग, पहिलेकै ओलो छ।
ए छ। अनि त्यो यसिन्दिया कुन चाहिँ उठाउने त हजुर?
देखिन्छ हामी त्यहाँ उता देखि गलमा दुईवटा छ होइन, त्यो हेरेर हामी त्यहाँ कुन चाहिँ अब पोहोर साल नउठाएको छ नि यसपालि उठाउनु।
यो चाहिँ देखाउनुहोस् न। हजुर।
नमस्ते भाइ।
नमस्ते नमस्ते। आज स्याखुट्याएको होइन सर?
स्याको ट्याको भन्ने त हाम्रो खै होइन, स्याको ट्याको हाम्रो 1 गते हुन्छ,
हजुर। ए यहाँ माथि पूजा गर्ने जानुहुन्छ। यो गते हुन्छ तपाईँहरूको?
1 गते हुन्छ स्याको ट्याको।
धेरै जसो आज पनि हुन्छ होइन?
आज हुँदैन, 1 गते नै हो स्याको ट्याको भने।
भोलि हुन्छ? हजुर।
हाम्रो लिङ्गो यहीँ छ, त्यो दुईवटामध्ये हाम्रो अब पोहोर साल उठाएको भित्रको होला, यसपालि यो बाहिरकै उठाउने पालो पालो दुईवटामा यही उठाउने हो देखिन्छ।
ए यो लिङ्ग ए यही। हजुर यो उठाउनुहुन्छ? यो लामोरो यो सिन्जो उठाउने यही भयो, हात नभएको यो सिन्जो।
यही हो हात नभएको।
यो कति हात हुन्छ त हजुर?
यो चाहिँ हाम्रो 55 हाते,
55 हात। ए
55देखि अब एक दुई तलमाथि हुन्छ, 55 58 यसरी।
हजुर
त्यो हाम्रो ठाउँ जति छ त्यो अनुसारको ठ्याक्क हामीले राख्ने हुन्छ।
हजुर। हेलो। ल भोलि सबै महानुभावहरू जात्रा हेर्न पाल्नु होला।
हेर्न आउनु होला।
हामी हृदयदेखि स्वागत गर्दैछौँ तपाईँहरूलाई।
कति बजे आउनु पर्ला भन्दाखेरि उहाँले भने जस्तै जात्राको निश्चित समय हुँदैन। लगभग उहाँहरूले उहाँहरूको गुठीबाट अग्रतामा स्थानीय मान्छे सबै साथीभाइ मिलेर जात्रा सम्पन्न गरिने हो। तपाईँहरू 10 बजे पाल्नु हुन विनम्र अनुरोध गर्छ होइन हजुर?
हस् धन्यवाद धन्यवाद।
हस् ल, धन्यवाद हजुर। हामी पनि यो जेठा गर्ने दर्शन गरौँ, हामी पनि विराममा हौँ।
हस् हस् धन्यवाद।
हामी यहाँ तालाक्व पतरी स्क्वायरमा छौँ। सो पतरी स्क्वायरमा यहाँ लामहरू एसिन्दियो भोलि उठाउने भयो, हात नभएको एसिन्दियो उठाउने भयो। त्यसको लागि यहाँ केची तयारी गरिराख्नु भएको छ। केची आज पूजा करिब 12 बजीतिर भन्नुभएको थियो, यहाँ गुठीबाट हुन्छ केची पूजा। सो भोलि तपाईँहरू 10 बजे पाल्नु होला। यहाँ स्ल्याबहरू सबै भोलि नै झिक्ने भन्नुभएको छ। ल, जय गुरु गन्ड्यो जेठा गणेशको जय होस्। ल, जेठा गणेशले हामी सबैलाई रक्षा गरौँ। जय गुरु गणेश, जय गुरु गणेश की जय होस्। तपाईँको दिन मङ्गल होस्। श्री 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 गुरु ज्याथा गन्ड्योले हामी सबैलाई रक्षा गरौँ। ल, तपाईँको दिन शुभ होस्, मङ्गल होस्। बिहानदेखि काममा व्यस्त होइन भाइ? ल, तपाईँहरूलाई हाम्रो कला संस्कृतिबाट नयाँ वर्षको शुभकामना र बिस्का जात्राको धेरै धेरै मङ्गलमय शुभकामना है हजुरहरू सबैलाई।
हस् हस् धन्यवाद।
हस्, ल ल, भोलि पाल्नु होला 10 बजे। तपाईँहरू अहिलेलाई हामी छुट्टौँ।
10 बजेदेखि सुरु हुन्छ लिङ्गो उठाउने।
हजुर, ल छुट्टौँ है साथीहरू।